शैतानले हारिसकेको छ अनि शैतान विफल भएको छ यिनको जीवनबाट। प्रभु येशू, हामी तपाईको नाउँमा यो शैतानलाई हकारिसकेका छौँ। यिनको सम्पूर्ण काममा बाधा अर्चना ल्याउने यो सम्पूर्ण शैतानलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा, येशूको शक्तिमा अनि तपाईँ परमेश्वरको सामर्थ्य नाउँमा हामीले हकार्दछौँ। प्रभुजी, तपाईँ परमेश्वरको नाउँमा यो समय यो प्रार्थनामा जतिजना होमिनु भएको छ, जतिजनाले प्रार्थनामा समय बिताउनु भएको छ, यहाँहरू सबैमा प्रभुजी तपाईँ परमेश्वरले शैतानहरूबाट छुटकारा हुनलाई आशिष् र अनुग्रह दिनुहोस्। हालेलुया। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। मण्डली विश्वासी मित्रहरू, हामी निरन्तर प्रार्थना लिएर आइराखेका छौँ अनि नियमित रूपमा यहाँहरूको नाउँमा प्रार्थना गरिराखेका छौँ। अनि आज चाहिँ हामी विशेष गरिकन यो विषयमा प्रार्थना गर्नेछौँ कि बाइबलको धेरै पदहरूमा, धेरै खण्डहरूमा, उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकमा शैतानको चाहिँ नि धेरै नामहरू राखिएको छ र दुष्टले चाहिँ नि धेरै कुराहरूमा बाधा अर्चना ल्याइराखेको छ। आज यिनी पदहरूलाई तपाईहरूले सुन्न सक्ने गरिकन, तपाईहरूले पढ्न सक्ने गरिकन अनि तपाईहरूको बीचमा चाहिँ नि यो प्रार्थना आशिषहरू लिएर आएका छौँ। आज जतिजनाले यो प्रार्थना सुन्दै हुनुहुन्छ अनि जतिजनाले यो प्रार्थना आशिष प्राप्त गर्दै हुनुहुन्छ, यहाँहरू सबैजनामा परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम र परमेश्वरको महिमाको लागि निरन्तर रहिरहोस्, हाम्रो यो प्रार्थना छ। अनि आज चाहिँ नि विशेष गरिकन यो महिनाको अन्तिम मङ्गलबार, के अरे सरी, यो महिनाको अन्तिम शुक्रबार, त्यसकारणले आज चाहिँ नि हामी यहाँहरूले लेखी पठाउनु भएको यहाँहरूको नाममा यहाँहरूको प्रार्थना विषयहरूलाई पनि हामीले समेट्नेछौँ अनि यहाँहरूले लेखी पठाउनु भएको प्रार्थना विषयहरूलाई हामीले लिनेछौँ अनि त्यो प्रार्थना यहाँहरूले सुन्न सक्नुहुनेछ। हामी चाहिँ अन्तिम शुक्रबार आज चाहिँ नि प्रार्थना गर्नेछौँ र तपाईँहरू पनि निरन्तर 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 प्रार्थनामा जोडिने कोसिस गर्नुहोला, हाम्रो यो अनुरोध हो। अनि यहाँहरू सबैसँग हामी चाहिँ जोडिरहनेछौँ। र आज चाहिँ नि यो वचनहरूलाई पनि अलिकति हेर्नेछौँ आज हामीले। जस्तै यहाँ चाहिँ धेरै नामहरू दिएको छ, धेरै शैतानका यति धेरै नामहरू छन्। अनि शैतानले चाहिँ मानिसको जीवनमा कहिल्यै पनि अपरोध, दुष्टताको बाटो मात्रै ल्याइदिन्छ। अनि शैतानले चाहिँ के भनेको छ भन्दा यिनीहरूलाई कति बेला भेटौँ र यिनीहरूलाई कति बेला खाउँ भन्ने कुरा चाहिँ शैतानले लिएको छ। त्यसकारणले आज शैतान खास गरिकन एउटा मानिसहरूको विरोधी पनि हो अनि ऊ चाहिँ परमेश्वरको विपक्षमा हुन्छ। हामी परमेश्वरलाई पुकार्छौँ, एकदमै ध्यान दिनु होला यो वचनलाई। हामी परमेश्वरलाई पुकार्छौँ, प्रभु येशू तपाईँ आउनुहोस्, हे पवित्र आत्मा तपाईँ आउनुहोस् हामी भनिराखेका हुन्छौँ। तर ऊ चाहिँ यो शब्दको विरोधी हो, हैन? यो चाहिँ एकदमै यो शब्दको विरोधी हो। अनि यसलाई अझ अर्को कुरामा यति राम्रो सम्बोधन गरिएको छ कि लुसिफर भनेर। अनि यसलाई चाहिँ नि यहाँ यस्तो राम्रो तरिकाले यसलाई मिठो शब्दले उच्चारण गरिएको छ। जहाँ चाहिँ तितो कुराहरू हुन्छ, जहाँ चाहिँ कामै नलाग्ने कुराहरू हुन्छ, त्यो चिजलाई अझै राम्रो नामाकरण गरिएको छ। यहाँ चाहिँ बिहानको तारा भनेर पनि उल्लेख गरिएको छ त्यसलाई चाहिँ, हैन? अब यो विषयमा हामीले बाइबलका पदहरूलाई हेर्दैछौँ। अब जस्तै यहाँ चाहिँ एउटा चाहिँ उत्पत्तिको पुस्तकमा 3 अध्यायको 1 देखि 5 सम्म पढ्नुभयो भने सर्पको रूपमा हब्बालाई चाहिँ उसले लोभ दिएको छ। शैतानले सर्पको रूप भएर आएर उसले चाहिँ हब्बालाई प्रलोभन पार्यो अनि त्यस पछाडि नखा भनेको फल खायो। ऊ चाहिँ झुटको पिता पनि हो, हैन? अनि त्यस कारणले उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 5 सम्म पढ्नुभयो भने शैतानले मानिसहरूलाई यति ठुलो छल गरेको छ, यति ठुलो छल गरेको छ। अनि त्यसै गरिकन अय्यूबको पुस्तक 1 अध्यायको 6 देखि 12 पदसम्म हामीले हेऱ्यौँ भने शैतानले फेरि के गरेको छ, अय्यूबलाई परीक्षा गर्नलाई अनुमति माग्छ। यो झुटको पिताले त्यहाँ चाहिँ परीक्षा मागेको छ।
अनि मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि 11 पदसम्म हेऱ्यौँ भने येशूलाई मरुभूमिमा लगेर उसले चाहिँ के गरेको छ? परीक्षा दिन खोजेको छ। अनि त्यहाँ परीक्षा दिएको छ स्वयं आफै। कसलाई त? प्रभु येशू ख्रीष्टलाई चाहिँ उसले परीक्षा दिएको छ। अनि मत्तीको पुस्तक 13 अध्यायको 39 पदमा चाहिँ नि के भनेको छ त? दुष्ट भनेको छ, हैन? दुष्ट एक भनेको छ, जहाँ चाहिँ the evil one भनेको छ, एभिल वान भनेको छ। अनि यसलाई चाहिँ नि हामीले अनि लुकाको पुस्तकमा पनि भनेको छ। अब ऊ चाहिँ सैतान चाहिँ स्वर्गबाट बिजुली चाहिँ खसेको देखिएको छ। अनि लुकाको पुस्तक 10 अध्यायको 18 पदमा हेर्दै जाँदाखेरि अनि लुकाको पुस्तक 4 अध्यायको 1 देखि 13 सम्म हेऱ्यौँ भने फेरि पनि के भएको छ? त्यहाँ चाहिँ परीक्षा दिएको छ। अनि यूहन्नाको पुस्तक 4 अध्यायको सरी यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा चाहिँ नि झुटको पिता भनेर उल्लेख गरिएको छ। अनि पहिलो पत्रुस 5 अध्यायको 8 चाहिँ घुम्ने सिंह झैँ सैतान कसलाई निल्नु र खाउँ भनेर खोज्दै हिँडेको छ। अनि प्रकाशको पुस्तक 19 अध्यायको 9 पदमा सैतानलाई चाहिँ नि महान अजिङ्गर पनि भनिएको छ भने प्रकाशको पुस्तक 20 अध्यायको 2 पदमा सैतानलाई फेरि के गरेको छ? त्यहाँ बाँधिएको छ। अनि त्यहाँ बाँधेर उल्लेख गरिएको छ। अनि अब आउनुहोस्, हामीले यति बेला सैतानका नामहरू चाहिँ नि धेरै छन्। हामीले यो बाइबलका पदहरूलाई त लियौँ, अनि यो बाइबलको पदहरू हामीले हेऱ्यौँ, अनि बाइबलका पदहरू त सुन्यौँ हामीले। अब यहाँ चाहिँ के के नाम छन् त सैतानका भन्ने कुराहरू चाहिँ नि, पहिलो कुरा चाहिँ सैतान, दोस्रो नाम छ विरोधी, फेरि तेर्सो नाम रहेको छ दियाबलस, फेरि चौथो नाम रहेकै छ सैतान, अनि फेरि पाँचौँ नाम रहेको छ लुसिफर। लुसिफरलाई अझ यहाँ के भनिएको छ? बिहानको तारा भनेर पनि उल्लेख गरिएको छ। अनि यहाँ चाहिँ बेल्जेबुल पनि भनिएको छ, अनि दुष्टहरूको राजा भनेर प्रयोग गरिएको छ त्यसलाई। त्यो चाहिँ हाम्रो जीवनबाट हट्नु पर्दछ। त्यो दुष्टको राजा हो, हाम्रो जीवनको ठुलो शत्रु हो सैतान, हाम्रो परिवारको ठुलो शत्रु हो, तपाईँको स्वास्थ्य बिगार्ने ठुलो शत्रु हो, तपाईँको जीवनमा कहिल्यै पनि असफल बनाउनलाई, तपाईँलाई असफल बनाउनलाई तपाईँको ठुलो शत्रु हो त्यो। अनि त्यसलाई चाहिँ दुष्टहरूको राजा पनि भनिएको छ। अनि यहाँ चाहिँ के भनेको छ? उत्पत्तिको बगैँचामा चाहिँ नि सर्प भनिएको छ, हैन? सर्प भनिएको छ। अनि प्रकाशको पुस्तकमा फेरि हेर्दाखेरि त्यसको नाम चाहिँ के रहेको छ? अजिङ्गर रहेको छ। अनि मत्तीको पुस्तक हेर्दाखेरि के भएको थियो? त्यो परीक्षा दिने भनेर पनि त्यसलाई चिनिएको छ। अनि अर्को ठाउँमा हेऱ्यौँ भने के छ? मत्तीकै पुस्तकमा आरोप लगाउने छ। अनि फेरि मत्तीकै पुस्तकमा के छ? दुष्ट व्यक्ति छ। अनि फेरि मत्तीको पुस्तकमा चाहिँ नि के छ? संसारको राजकुमार भनेर यो दुष्ट सैतानलाई चाहिँ उच्चारण गरिएको छ। अनि मत्तीको प्रकाशको पुस्तकमा चाहिँ यसलाई झुटको पिता भनिएको छ। अब आउनुहोस्, हामीले एउटा सानो वचनको खण्डलाई हेरौँ। प्रकाशको पुस्तक 20 अध्यायको 2 पदलाई हामी सबैले अध्ययन गरौँ। अनि त्यस पछाडि चाहिँ नि हामी सबैजनाले प्रार्थना गर्नेछौँ। आजको प्रार्थना विषयमा हजुरहरू चाहिँ सबैजना एकदमै आशिषमय भएर उपस्थित हुनुहोला। हामी यहाँ चाहिँ प्रकाशको पुस्तकमा खोज्दैछु, हजुरहरूले पनि खोज्न सक्नुहुनेछ है प्रकाशको पुस्तकलाई चाहिँ नि। प्रकाशको पुस्तक 20 अध्यायको 2 पदमा चाहिँ नि लेखिएको शब्दलाई म यहाँहरूको बीचमा अध्ययन गर्न चाहन्छु। यहाँ लेखिएको छ 2ले, अनि एकबाटै पढौँ। त्यसपछि तल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा सैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। हालेलुया। अब आज तपाईँले चाहिँ नि यही वचनलाई टेक्नुपर्नेछ। आज तपाईँले यही वचनलाई अध्ययन गर्नुपर्नेछ। आज तपाईँले यही वचनमा टेकिकन प्रभुजी मेरो जीवनबाट यसलाई, हैन, त्यो प्राचीन सर्प जो दियाबलस अथवा त्यो सैतान हो, त्यसलाई पक्रेर 1000 वर्षसम्म राख्नुभएको छ। र त्यो चाहिँ प्राचीन कालमा थियो।
अब अहिले चाहिँ परमेश्वरले शैतानलाई चाहिँ के गर्न चाहनु भएको छ? सधैँको लागि बाँध्न चाहनु भएको छ। यदि हजुरहरूले पनि शैतानलाई सधैँको लागि बाँध्न चाहनु भएको छ भने, यदि हजुरहरूले पनि शैतानलाई सधैँको लागि आफ्नो मनबाट, आफ्नो हृदयबाट, आफ्नो मुखबाट, आफ्नो परिवारबाट, आफूमा आएको समस्याहरूबाट शैतानलाई टाढा राख्न चाहनु भएको छ भने प्रकाशको पुस्तक 20 अध्यायको 2 पदलाई दाबी गर्नुहोस् अनि पढ्नुहोस्, पढ्नुहोस्, हैन? अनि प्रकाशको पुस्तक 12 अध्यायको 9 पदले पनि हामीलाई एकदमै आशिषको कुरा सुनाएको छ। प्रकाशको पुस्तक 12 अध्यायको 9 पदले पनि हामीलाई आशिषको कुरा सुनाएको छ। त्यो यहाँ चाहिँ पढौँ। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा सैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। आमेन, हालेलुया। सबैजनाले आमेन भनेर लेख्नुहोला। अनि शैतानलाई जब यहाँबाट फालिन्छ, अनि जब शैतानलाई त्यहाँ फालेपछि त्यसका सबैजना के भयो त? त्यसका दूतहरू पनि, त्यसका अगाडि पछाडि लाग्ने अन्य चिजहरू पनि सबै चाहिँ नि के भयो? तिनीहरू चाहिँ नि साथ साथै फ्याँकिए। अब शैतानसँग कुनै शक्ति छैन। घोषणा गर्नुहोस्, शैतानसँग कुनै शक्ति पनि छैन अनि शैतानसँग कुनै बल पनि छैन र शैतान चाहिँ के भएको छ? आज फालिएको छ। अब त्यो चाहिँ फालिएको छ र त्यो अब कहिल्यै पनि आउन पाउने छैन। तपाईको जीवनमा त्यो चाहिँ अब कहिल्यै पनि आउन पाउने छैन। ल अब आउनुहोस् सबैजना, अब प्रार्थनामा लागौँ कि सैतान, दियाबलस, लुसिफर, बेल्जेबुल, सर्प, अजिङ्गर अनि परिक्षा दिने पनि सैतान हो, आरोप लाउने पनि सैतान हो, दुष्ट व्यक्ति पनि सैतान हो, झुटको पिता पनि सैतान हो र संसारको राजकुमार भनेर पनि सैतानलाई भनिएको रहेछ। यति राम्रो नामले, यति राम्रो शब्दले यसलाई सम्बोधन गरिएको छ, तर यो चाहिँ मानिसको जीवनमा यसलाई हकार्नुपर्छ। आज सबैको लागि यो शक्तिशाली प्रार्थना हो। सबैजना आउनुहोस् अनि आज तपाईँको नाउँमा पनि हामीले प्रार्थना गर्नेछौँ। आज तपाईँको नाउँमा गरिएको प्रार्थना सबै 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 सबैजनाले सुन्नुहोला, भिडियो स्किप नगर्नुहोला। अनि हामी चाहिँ तपाईँको प्रार्थना आशिष विषयहरू छन् भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा हामीसँग जोडिनुहोला अनि हामी नियमित रूपमा प्रार्थना गर्नेछौँ। आउनुहोस्, लागौँ अब आजको प्रार्थनातर्फ। परमेश्वरले तपाईँको जीवन र तपाईँको परिवार, तपाईँको सबै काममा आशिष, अनुग्रह, उन्नति दिनुभएको होस्। ल आउनुहोस्, अब लागौँ प्रार्थनातर्फ। हे स्वर्गीय पिता परमेश्वर, आज म तपाईँको पवित्र नाउँमा प्रार्थना गर्दछु। प्रभु येशू, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँले क्रुसमा शैतानलाई जित्नु भएको छ। In the name of Jesus Christ, Holy Spirit, सिखा रिबा माराकाबा इखा रबालाबा सान्दा रब्बाला। प्रभु येशू, तपाईँ कति शक्तिशाली हुनुहुन्छ। तपाईँले त्यो क्रुसमा शैतानलाई जित्नु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर पिता, यो समय जतिजना व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ, आज म मेरो जीवन, मेरो परिवार र मेरो मार्ग तपाईँको हातमा सुम्पदछु। तपाईँ शैतानको सबै प्रलोभन र डर र दुष्ट योजनाबाट बचाउनु भएको छ र फेरि पनि यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई प्रभुजी म तपाईँको हातमा सुम्पदछु। तपाईँ परमेश्वरले यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीलाई शैतानको सबै प्रलोभन, डर र दुष्ट योजनाहरूबाट बचाउनुहोस् प्रभुजी। हो प्रभुजी, तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ प्रभुको रगतले प्रभुजी आज यिनको अधर्मलाई, यिनको पापलाई अनि यिनको महिमालाई, यिनको सम्पूर्ण रोगलाई र स्वयं मलाई पनि तपाईँ परमेश्वरले ढाकिदिनुहोस् प्रभुजी। तपाईँको पवित्र आत्माले, तपाईँ परमेश्वरको महिमाले, तपाईँको सामर्थ्य नाउँले, तपाईँको पवित्र आत्माको भरिपूर्णले प्रभुजी आज यो प्रार्थना जतिजनाले सुन्नुभएको छ, यिनलाई, यिनको परिवारलाई तपाईँ परमेश्वरले अनि मलाई पनि भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, यो प्रार्थना सुन्नुभएको छोराछोरीको जीवनमा जहाँ अन्धकार छ, त्यहाँ तपाईको ज्योति चम्कियोस्। हे परमेश्वर, यो प्रार्थना जतिले सुन्नुभएको छ, यहाँको जीवनमा जहाँ डर छ त्यहाँ तपाईको शान्ति आउन दिनुहोस्। तपाई परमेश्वरले शान्ति र आशिष् अनुग्रहले भरिदिनुहोस्। प्रभुजी, म घोषणा गर्दछु, हे परमेश्वर बुवा, हे पवित्र परमेश्वर, सर्वोच्चका मालिक, सारा सृष्टिकर्ता, तपाई राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाई सबको प्यारो प्रभु, येशूको नाउँमा प्रभुजी आज यिनलाई सुरक्षितको घोषणा गर्दछु। अनि तपाई परमेश्वरले आज मलाई सुरक्षित राख्नुभएको छ। तपाईको नाउँमा म पनि सुरक्षित छु प्रभुजी। येशूको नाउँमा यिनलाई स्वतन्त्र बनाउनुहोस्। म स्वतन्त्र छु प्रभुजी। येशूको नाउँमा यिनलाई विजय बनाउनुहोस् प्रभुजी। म विजय छु। शैतानको सबै शक्ति तपाई परमेश्वरको नाउँमा यिनको जीवनबाट छोडिन्छ प्रभु। तपाई परमेश्वरको नाउँमा शैतानको सबै शक्ति, सबै बल, सबै तागत तोडिएको घोषणा गर्दछु। सबै बाधा हट्छ प्रभुजी। म तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। सबै बाधा हट्दछ, सबै बन्धन येशूको नाउँमा भाँचिएको घोषणा गर्दछु। प्रभुजी, आज शैतानका धेरै नामहरू छन्। शैतान, दियाबलस, लुसिफर, बेल्जेबुल, सर्प, अजिङ्गर, परिक्षा दिने, आरोप लाउने, दुष्ट व्यक्ति, झुटको पिता, यो संसारको राजकुमार, जुन नामले शैतान परिचित छ, आज त्यही नामले येशूको नाउँमा यो शैतान फालिएको छ। यसका योजनाहरू भाँचिएका छन्, यसका साङ्लाहरू तोडिएका छन्। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ekha Rabalaba Sanda Rabala Herle, hallelujah, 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 hallelujah. हे प्रभु, आज यिनलाई सधैँ तपाईँको मार्गमा हिँड्नलाई मद्दत गर्नुहोस्। म तपाईँमा भरोसा राख्दछु प्रभुजी। आज, भोलि र सधैँ सदाकाल तपाईँ परमेश्वरको प्रशंसा गर्दछु। हे स्वर्गीय पिता परमेश्वर, आज म तपाईँको पवित्र नाउँमा यही प्रार्थना गर्दछु प्रभुजी। प्रभु येशू, तपाईँ कति शक्तिशाली, तपाईँको क्रुसमा शैतानलाई जब तपाईँले जित्नुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। यिनको जीवनमा आएको यो शैतानिक यात्राको बाधाहरू, शैतानका योजनाहरू, यो राफा परमेश्वर, जसरी प्रभुजी प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा आज त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस अनि शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू पनि त्यसका साथसाथै फ्याँकिए। हो परमेश्वर, आज शैतान, अजिङ्गर, दियाबलस, झुटको पिता, आज बेल्जेबुल, लुसिफर, दुष्ट व्यक्ति, आरोप लाउने व्यक्ति, परिक्षा दिने शैतान, संसारको राजकुमारको नाममा चिनिएको शैतान यसै समय येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। हे परमेश्वर, म तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछु। पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा यही प्रार्थना चढाउन चाहन्छु परमेश्वर। प्रभुजी, म यो समय विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। आज तपाईँको छोरी प्रभुजी दिनिसा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको बहिनीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। छोरी दिनिसाको आज ऋणका समस्याहरू छन्, बाबुको दुर्घटना पछाडि लागेका ऋणहरू परमेश्वर तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले प्रभु त्यो बाबुलाई बचाउनु भयो, शान्ति सुरक्षाका साथ राख्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभुजी। छोरी दिनिसाको सम्पूर्ण प्राणमा, आत्मामा, शरीरमा उहाँलाई जति व्यक्तिहरूले सहयोग गर्छु भन्नुभएको छ, ती सहयोग गर्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले हृदय खोलिदिनुहोस्। तपाईँको नाउँमा, तपाईँको राज्यमा तपाईँको छोरीलाई प्रभु तपाईँ परमेश्वरले बलियो बनाउनुहोस्। प्रकाश सरको काममा, यात्रामा सहायता गर्नुहोस् प्रभुजी। त्यो लागेका ऋणहरू तिर्नलाई तपाईँ परमेश्वरले असल कामहरू जुटाइदिनुहोस्। त्यो कामबाट आएका ती तलबहरूले तपाईँ परमेश्वरको राज्यमा वृद्धि हुनलाई प्रभुजी, भेटीहरू, दशांशहरू अनि तपाईँको नाउँमा ती ऋणहरू तिर्नलाई प्रभुजी, तपाईँको राज्यमा तपाईँको छोरी अघि बढ्नलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। त्यो साउ ऋणलाई तपाईँको हातमा राख्दछौँ।
तपाईको छोरीको प्रशस्त मात्राको कमाई काजलाई यहोवा परमेश्वर येशू तपाईको नाउँमा राख्दछौँ। विशेष गरिकन उहाँको बहिनीको नाम हामीले लिएका छैनौँ प्रभुजी, तपाईँले जान्नुभएको छ। छोरी दिनेशा तामाङको बहिनीलाई तपाईँ परमेश्वरले शान्ति, सुरक्षा, आशिष, अनुग्रहले राख्नुहोस्। उहाँ जुन भाइसँग सम्बन्धमा रहनुभएको छ प्रभुजी, त्यो भाइको हृदयलाई पनि तपाईँले छुनुहोस् अनि बहिनीको मनलाई पनि तपाईँले छुनुहोस्। बहिनीको हृदय, त्यो भाइको हृदयलाई तपाईँ परमेश्वरले परिवर्तन गर्नुहोस् प्रभुजी। तपाईँमा घुँडा टेक्नलाई त्यो भाइलाई, त्यो बहिनीलाई मद्दत गर्नुहोस् यहोवा परमेश्वर प्रभुजी। उहाँहरू संसारको फराकिलो आँगनमा हुनुहुन्छ, संसारको फराकिलो बाटोमा हुनुहुन्छ। हे परमेश्वर, तपाईँको राज्यमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले ती छोरीलाई सहायता गर्नुहोस् परमेश्वर। बाबु जोसेफलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। बाबुको प्राण, आत्मा, शरीरमा, पढाइ लेखाइमा ज्ञान, बुद्धि, प्रकाशको आत्मा दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले दुष्टबाट बचाउनुहोस्। बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ परमेश्वर प्रभु। म प्रार्थनामा याद गर्न चाहन्छु बिना कुमारी राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, उहाँको नातिहरूलाई उहाँ तपाईँको हातमा राख्दछु अनि उहाँको श्रीमानलाई पनि तपाईँको हातमा राख्दछु, उहाँको नातिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। बिना कुमारी राईलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस्। उहाँको नाति नातिनीहरूको कमाई काजमा प्रशस्त आशिष दिनुहोस् प्रभुजी। बिना कुमारी राईलाई स्वस्थ आरोग्यताको आशिष अनुग्रह बोल्दछौँ। हे परमेश्वर, तपाईँको छोरीलाई तपाईँ परमेश्वरले निको राख्नुहोस्, चङ्गाई राख्नुहोस्, शान्तिमा राख्नुहोस्, अनुग्रहमा राख्नुहोस् प्रभुजी। अझै तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई ती हातहरूले प्रभुजी तपाईँको नाउँमा भेटीहरू, दशांशहरू दिनलाई हृदयहरू खोलिदिनुहोस्। जुन काममा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ, जुन काममा तपाईँले मद्दत गर्नुभएको छ, त्यो काममा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभुजी। परीक्षामा पर्न दिनुहोस्, सैतानबाट बचाउनुहोस्, दुष्टबाट बचाउनुहोस् परमेश्वर। संसारको फराकिलो बाटोबाट छुटकारा दिनुहोस्। तपाईँ परमेश्वरले आशिष र अनुग्रहले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ परमेश्वर। यति बेला हामीले मनमाया गुरुङको लागि प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। यो 35 वर्षको उमेरमा उहाँलाई क्यान्सरको समस्या देखिएको छ। यहोवा परमेश्वर, येशूको नाउँमा क्यान्सरको समस्या हटिजा, त्यो शरीरमा निको चङ्गाई स्वस्थ आरोग्यताको आशिष आइज भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ परमेश्वर। तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको अनुग्रह र निगाहमा हामीले यही आशिष अनि प्रार्थना बोल्दछौँ। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई सहायता गर्नुहोस्। हे परमेश्वर बुवा, म यो समय प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी, पिटर नेपाली सरको छोरा बाबु तुफानलाई तपाईँको हातमा राख्दछु। बाबु तुफानको काम यात्रामा तपाईँले सहायता गर्नुहोस् प्रभुजी। त्यो संसारको बाटोमा, त्यो संसारको अपवित्रतामा, संसारको दुर्बलतामा, संसारसँगको घनिष्ठतामा त्यो बाबुहरू हिँडिराखेका छन् प्रभुजी। उनी परदेशमा गएर पनि असल काममा उनलाई तपाईँ परमेश्वरले लगाउन दिनुहोस्, असल काम तपाईँले जुटाइदिनुहोस् प्रभुजी। जुन काम तपाईँको लागि हो, तपाईँको महिमाको लागि हो, तपाईँको राज्यको लागि हो प्रभुजी, त्यो बाबुलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष, अनुग्रह, निगाह, शक्ति अनि सामर्थ्यले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर बुवा, म तपाईँ परमेश्वरको नाउँमा, तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको अनुग्रहमा मैले यही प्रार्थना आशिष माग्न चाहन्छु परमेश्वर। आज तपाईँ परमेश्वरले सर पिटरलाई, बाबु तुफानलाई, उहाँको परिवारलाई नै तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी, देवीका दिदीको लागि प्रार्थनामा याद गर्न चाहन्छु। देवीका दिदीको श्रीमानलाई, छोरीलाई, ज्वाइँलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। देवीका दिदीलाई आर्थिक अवस्थामा सहायता गर्नुहोस्, शरीरमा बल दिनुहोस्, तागत दिनुहोस् परमेश्वर। दुष्टबाट बचाउनुहोस्, शैतानका चाल झालबाट बचाउनुहोस् परमेश्वर। उहाँको काममा प्रशस्त प्रशस्त गरेर आशिष र अनुग्रहले भरिदिनुहोस्। हे परमेश्वर बुवा, म तपाईँ परमेश्वरसँग यही आशिष अनि अनुग्रह माग्न चाहन्छु परमेश्वर। म सावित्री गौतम दिदीको लागि प्रार्थनामा आशिष प्रभुजी। सावित्री गौतमलाई तपाईँ परमेश्वरले त्यो उहाँको छोराहरूलाई, उहाँको बुहारीहरूलाई त्यो कोखहरू खोलिदिनुहोस् प्रभुजी। सन्तान हुने अधिकार तपाईँ परमेश्वरले दिनुहोस्। जसरी तपाईँ परमेश्वरले परमेश्वर आफ्ना सन्तान हुने अधिकार तपाईँले दिनुभएको छ, त्यसै गरिकन उहाँको छोरालाई, उहाँको बुहारीहरूलाई पनि प्रभुजी सन्तान हुने अधिकार दिनुहोस्। त्यो कोखहरूमा आएका समस्याहरू अनि त्यो छोराछोरीमा आएका त्यो निसन्तानपनको समस्याहरू हो भने येशूको रगतमा त्यो समस्याहरूलाई हकार्दछौँ प्रभुजी। तपाईँ परमेश्वरले सावित्री दिदीको परिवारलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। सावित्री गौतम दिदीको श्रीमानको जुन प्रोजेक्टरहरू छ, कामहरू छ, त्यो कामहरूलाई सफल बनाउनलाई नयाँ नयाँ प्रोजेक्टरहरू, नयाँ नयाँ टेन्डरहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले प्रशस्त आशिषले भर्नुहोस्, अनुग्रहले भर्नुहोस्। बिन्ती अनि प्रार्थना माग्न चाहन्छौँ परमेश्वर बुवा। म तपाईँको नाउँमा लक्ष्मी पाण्डे सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना माग्न चाहन्छु। हे परमेश्वर, लक्ष्मी पाण्डेको सम्पूर्ण प्राण आत्मा शरीर उहाँको छोरीको पढाइ लेखाइमा, उहाँको काममा, उहाँको रोजगारीमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको आशिषले, तपाईँ परमेश्वरको अनुग्रह, निगाह र शक्तिले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हो प्रभुजी, आज फुलमाया दिदीको लागि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रभु उहाँलाई डोर्याउनु भयो। तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रहमा, निगाह, शक्ति अनि सामर्थ्यमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। परमेश्वर, यति बेला रेशम घिमिरेको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वर, असल जीवन जिउनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँलाई तपाईँ परमेश्वरको निगाह र तपाईँ परमेश्वरको आशिषमा रहनलाई मद्दत गर्नुहोस्। परमेश्वर, रेशम घिमिरेलाई तपाईँ परमेश्वरको राज्यमा आशिष र अनुग्रह प्रशस्त मात्रामा रहोस्, हाम्रो यही प्रार्थना छ। प्रभुजी, तपाईँ परमेश्वरले आफ्नो छोरालाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। परमेश्वर, विश्वराज बजगाईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। विश्वराज बजगाईको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको अनुग्रह र आशिषले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ। प्रभुजी, सेती आमालाई प्रभुमा अगाडि बढ्नको लागि हामीले प्रार्थना गर्न चाहन्छौँ अनि उहाँको छोराको लागि चर्चमा जाने अगुवाई आओस् भनिकन प्रार्थना गर्न चाहन्छौँ। सेती आमाको छोरालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको आशिष र अनुग्रहले उहाँलाई तपाईँ परमेश्वरको सेवामा, तपाईँको सङ्गतिमा, तपाईँको झुन्डमा, तपाईँ परमेश्वरको चर्चमा जाने अगुवाई मिलोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ। परमेश्वर, मैना मगरलाई तपाईँ परमेश्वरको प्रार्थना आशिष अनुसार तपाईँ परमेश्वरले अगाडि बढ्नलाई सहायता गर्नुहोस्। प्रभुजी, वचन अनुसारको जीवन जिउनलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्यमा प्रार्थना बोल्न चाहन्छौँ। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सानो माया मगरलाई पनि तपाईँ परमेश्वरले प्रभु वचन अनुसारको जीवन जिउनलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको सङ्गतिमा जोडिनलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भरिदिनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। उहाँको कोखा दुखिराखेको छ, उहाँको कोखामा चङ्गाइको लागि प्रार्थना बोल्न चाहन्छु। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी, शोभा ओलीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको 16 घन्टाको काम छ प्रभुजी, उहाँको काममा तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। त्यो कामहरू, त्यो ड्युटीहरू सहज तरिकाले मिल्न सकोस् भनिकन बिन्ती अनि प्रार्थना गर्न चाहन्छौँ। परमेश्वर, दिल्ली नेपालीको छोरा सबिनलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। साजिनलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हरिकलालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। दिदीको छोराको लागि प्रार्थना गर्दछौँ अनि सन्तोष र श्रीमान अनि सन्तोषको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी, ममताको घर परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सबै प्रभुलाई चिन्नलाई आशिष अनुग्रह दिनलाई, स्कुल जानलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष अनुग्रहले भर्न चाहन्छु। प्रभुजी, धन्यवाद छ तपाईँ परमेश्वरलाई। ललित विक सरको लागि प्रार्थना याद गर्न चाहन्छ परमेश्वर। भावना दिदीको आमालाई प्रार्थनामा याद गर्न चाहन्छ प्रभुजी, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रार्थनामा तपाईँ परमेश्वरले आशिष र अनुग्रहले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा याद गर्न चाहन्छ प्रभुजी। श्यामलाल पौडेलजीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले उहाँको खुट्टा चल्न सकिराखेको छैन, उहाँको खुट्टामा यहोवा राफा परमेश्वर तपाईँका ती खुट्टाहरूले कुल्चनुहोस् प्रभुजी। ती छोरालाई छुटकारा दिनुहोस्, त्यो छोरालाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी। दिलमायालाई पनि प्रभु तपाईँ परमेश्वरले सम्हाल्नु भएको होस्। तपाईँको राज्यमा, तपाईँको अनुग्रहमा, तपाईँ परमेश्वरको सामर्थ्य र तपाईँ परमेश्वरको अनुग्रहमा बढ्नलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ परमेश्वर। पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा अँगा लामो शेर्पालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भरिदिनुहोस्। उहाँको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले भरपुर सहायता गरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ यहोवा राफा परमेश्वर। हो परमेश्वर, आज आँगा लामो शेर्पाको कमाइ काजमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्न चाहन्छु प्रभुजी। नारायण तामाङको पैसा अहिलेसम्म आएको छैन, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ प्रभुजी। अनि उहाँ चाहिँ विदेशमा बसेर कमाएको पैसा उहीँको साथीले लगिदिनु भएको छ। आज आज भोलि भोलि भन्दा निकै समय टरिसक्यो। तपाईँ परमेश्वरले प्रभुजी नारायण तामाङ सरको त्यो पैसाहरू फिर्ता आउन सकोस् यहोवा राफा परमेश्वर, येशूको नाउँमा हामीले यही प्रार्थना बोल्न चाहन्छौँ। अनि विमला विश्वकर्मालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता दिनुहोस्, आशिषले भरिदिनुहोस्, अनुग्रहले भरिदिनुहोस् प्रभुजी। उहाँको प्राण आत्मा शरीरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, तपाईँले सहायता गर्नुहोस्। निरु राणालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको परिवारमा, उहाँको छोराछोरीमा, उहाँको बालबच्चाको पढाइ लेखाइमा, उहाँको चर्चमा, उहाँको मण्डलीमा तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुहोस् प्रभुजी। दुष्टबाट बचाउनुहोस्, तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। गायत्रीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भरिदिनुहोस् भनी।
भनिकन बिन्ती अनि प्रार्थना आशिष् अनुग्रह माग्दछौँ। तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको शक्तिमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले प्रशस्त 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 मात्रामा आशिष् र अनुग्रहले भरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले आज यो समय तपाईँको नाउँमा यति बेलामा तपाईँको सामर्थ्य शक्तिमा प्रभुजी हामीले प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी तपाईँको नाउँमा गरेका प्रार्थनाहरू तपाईँ परमेश्वरले सबै सुन्नुभएको छ। प्रभुजी युवराज गैरे सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले उहाँलाई प्रशस्त आशिष् र अनुग्रहले भरिदिनुहोस्। बिन्ती प्रार्थना तपाईँ परमेश्वरमा राख्दछौँ प्रभुजी। आज तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा, तपाईँ परमेश्वरको आशिष् र अनुग्रहमा, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा तपाईँ परमेश्वरले प्रशस्त आशिष् दिनुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छौँ। प्रभुजी छोरी सीता परियारलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँ विदेश जानुभएको छ। उहाँ विदेशमा हुँदा तपाईँ परमेश्वरले सबै काम कुरामा यात्रामा मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्, आशिष् र अनुग्रहले भर्नुहोस्। अनि तपाईँ परमेश्वरको महिमा लिनलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष् अनुग्रहले भरिदिनुहोस् प्रभुजी। आज यति बेला उपेन्द्र पुलामी सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँलाई पनि तपाईँ परमेश्वरको आशिष् अनुग्रह निगाह र शक्ति सामर्थ्यले भरिदिनुहोस् प्रभुजी। आज तपाईँ परमेश्वरको नाउँमा प्रशस्त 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 मात्राको आशिष् र अनुग्रहले निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभुजी। उपेन्द्र पुलामी सरलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। बिना कुमारी सखीलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको आशिष् र अनुग्रहले भरिदिनुहोस् प्रभुजी। सुषमा पौडेललाई तपाईँको हातमा राख्दछौँ। आशिषले भरिदिनुहोस्, अनुग्रहले भरिदिनुहोस्। तपाईँको नाउँ, तपाईँको सामर्थ्य, तपाईँको शक्तिमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष् अनुग्रहले भरिदिनुहोस् प्रभुजी। हालेलुया, धन्यवाद छ। In the name of Jesus Christ. आक्सा भण्डारीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। रमा कोइराला दिदीलाई पनि तपाईँ परमेश्वरकै हातमा राखेका छौँ। आशिष् कुमारलाई तपाईँ परमेश्वरको हातमा राखेका छौँ। मालती ठकुरीलाई तपाईँ परमेश्वरको हातमा राखेका छौँ परमेश्वर। धर्माया गुरुङलाई पनि तपाईँ परमेश्वरको हातमा राखेका छौँ। सुरेश बर्दिवा सरलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो आँखाहरूमा चङ्गाइदिनुहोस्। त्यो आँखाहरूले हेर्न सक्ने, आँखाहरूले देख्न सक्ने, त्यो आँखाहरूलाई स्पष्ट रूपमा तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभुजी। सावित्री दिदीलाई फेरि पनि प्रार्थनामा याद गर्न चाहन्छौँ। उहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, प्रशस्त मात्राले भरिदिनुहोस् प्रभुजी। ममता भट्टलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको आशिष्, तपाईँको अनुग्रहले भरिदिनुहोस् परमेश्वर। अभिषेक झा सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आशिष् र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना आशिष् बोल्न चाहन्छौँ। हे परमेश्वर, सुनिता तामाङलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सन्तमाया गोलेलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। बहादुर सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। गुरुङ कृष्णलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आकृति अन्जुलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। रत्न तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। कुमारी राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सानो तामाङलाई तपाईँको हातमा राख्दछौँ। पुनम पुनलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभुजी। लीलबहादुर मगरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। नन्दलाल राणालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आशिष् र अनुग्रहले भरिदिनुहोस् भनिकन बिन्ती प्रार्थना बोल्न चाहन्छौँ परमेश्वर। यति बेला सागर रसाइलीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। कविता रसाइलीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष् र अनुग्रहले भरिदिनुहोस्। बिन्ती अनि प्रार्थना छ तपाईँ परमेश्वरमा। हे सर्वोच्चका परमेश्वर, जतिजनाले यो प्रार्थना सुन्नुभएको छ परमेश्वर, सैतान, दियाबलस, लुसिफर, बेल्जेबुल, सर्प, अजिङ्गर, परिक्षा दिने, आरोप लाउने दुष्ट व्यक्ति, झुटको पिता, यो सम्पूर्ण कुरामा तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यतासँगै यो सम्पूर्ण जसरी प्रकाशको पुस्तकमा तपाईँ परमेश्वरको नाउँमा शैतानलाई आज साङ्लाले बाँधिएको छ परमेश्वर, आज यो यिनको जीवनबाट जतिजनाले यो प्रार्थना सुन्नुभएको छ, यहाँहरू सबै सबै सबैको जीवन, प्राण, आत्मा, शरीरबाट यो धूर्त शैतानलाई निकाल्दछौँ प्रभु। धन्यवाद छ। यो सबै कुरामा आशिष् र अनुग्रह दिनुहोस्। उनै प्रभु येशूको नाउँमा माग्दछौँ आशिष्, आमेन।